अर्पणको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष, विज्ञापन बोर्डका, आज नेपाली रेडियो क्षेत्र राजनीति। नेपाली रेडियो राजनीतिक र सामाजिक क्षेत्रमा छुट्टै पहिचान स्थापना गर्न सफल व्यक्तित्व चन्द्र न्यौपानेको जन्म ताप्लेजुङको ढुङ्गेसाँघु वडा नम्बर 9 ठोट्नेमा 2027 साल फागुन 11 गते भएको थियो। आमा सीतादेवी र बुबा परशुरामका तीन सन्तानमध्ये उहाँ ज्येष्ठ सन्तान हुनुहुन्थ्यो। उहाँका एकजना भाइ र एकजना बहिनी हुनुहुन्छ। उहाँ 5 वर्षको हुँदा हजुरबुवा पण्डित धरणीधर न्यौपाने ठोट्नेबाट बसाइँ सरेर मोरङको रञ्जनी भन्ने ठाउँमा आउनुभयो। मोरङको रञ्जनीबाट उहाँहरूको परिवार 2035 सालमा झापाको कोहबरा बसाइँ सर्यो। चन्द्र न्यौपानेले त्यहीँको भद्रकाली माध्यमिक विद्यालयबाट एसएलसी गर्नुभयो। 2046 सालको जनआन्दोलनको बेला उहाँ गाउँमै हुनुहुन्थ्यो। उहाँ त्यो बेला अनेरास्ववियुमा आबद्ध भई स्थानीय नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले 2046 सालको आन्दोलनमा विद्यार्थीहरूको इलाका स्तरीय आन्दोलनको नेतृत्व गर्नुभयो। उहाँ पढ्नको लागि धरान आउनुभयो 2047 सालमा। उहाँमा राजनीतिक चेत छँदै थियो, त्यसमाथि कम्युनिस्टहरूको थलो धरान आएपछि झन बढ्ने नै भयो। महेन्द्र क्याम्पस धरानमा अध्ययन गरिरहँदा सङ्गठनमा प्रतिकूल अवस्था थियो। त्यतिबेला उहाँलाई अनेरास्ववियु सुनसरीको सचिवको जिम्मेवारी दिइयो। राजनीति गर्ने क्रममा नै 2055 सालमा अनिता गुरागाईँसँग विवाह भयो। उहाँका अनमोल र अनुष्का, एक छोरा र एक छोरी हुनुहुन्छ। चन्द्र न्यौपानेका हजुरबुवा धरणीधर न्यौपाने चर्चित शिक्षासेवी र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँ 103 वर्षको उमेरमा पनि अहिले चस्मा नलगाइकन लेखपढ गर्नुहुन्छ। चन्द्र न्यौपाने 2050 सालदेखि सप्तकोशी एफएममा कार्यरत हुनुहुन्थ्यो। मार्केटिङ म्यानेजरका रूपमा 2 वर्ष जति काम गरेर उहाँले सप्तकोशी एफएमको निर्देशक, स्टेसन व्यवस्थापकका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ देशकै व्यावसायिक रेडियोहरूको नेतृत्वकर्ता समेत हुनुहुन्थ्यो। उहाँले व्यक्तिगत र पारिवारिक स्वार्थ नहेरी सप्तकोशी एफएमको अभिवृद्धिमा लाग्नुभयो। उहाँको कुशल व्यवस्थापनलाई रेडियो क्षेत्रका व्यक्तित्वहरूले मुक्त कण्ठले प्रशंसा गर्छन्। उहाँले ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानको महासचिव हुँदै अध्यक्षको रूपमा नेपाली व्यावसायिक रेडियोहरूको नेतृत्व गर्नुभयो। उहाँ नेपाल सरकारद्वारा गठित विज्ञापन बोर्डको सदस्यका रूपमा समेत नेपालको विज्ञापन क्षेत्रलाई व्यवस्थित गर्नमा सक्रिय हुनुहुन्थ्यो। नेकपा एमाले केन्द्रीय प्रचार विभागको सदस्यका रूपमा समेत उहाँले भूमिका निर्वाह गरिरहनु भएको थियो। सेयरकास्ट लगायतका मिडिया सम्बद्ध संस्थाहरूमा उहाँको संलग्नता थियो। नेपाली रेडियो क्षेत्रका कुशल हस्ती चन्द्र न्यौपानेको लक्ष्य भने रेडियो क्षेत्रमा आउने थिएन। उहाँ वास्तवमा प्रशासक बन्न चाहनुहुन्थ्यो। प्रमुख जिल्ला अधिकारी बनेर सेवा गर्ने उहाँको चाहना थियो। एसएलसी पास गरेपछि नै उहाँले लोकसेवाको तयारी थाल्नु भएको थियो। तर उहाँ आफ्नो लक्ष्यभन्दा फरक क्षेत्रमा आइपुग्नुभयो र त्यही क्षेत्रमा अब्बल साबित हुनुभयो। 50-55 वर्षसम्म प्रशासनिक क्षेत्रमा काम गर्ने र सेवानिवृत्त जीवन समाजसेवामा बिताउने लक्ष्य थियो उहाँको। तर विडम्बना, जीवनको 5 दशक कट्न नपाउँदै उहाँ यो संसारबाटै बिदा हुनुभयो। चन्द्र न्यौपानेको जीवनका पानाहरू पल्टाएर हेर्ने हो भने उहाँ सिटिमिटी हार्न जान्ने मान्छे नै होइन। जीवनको कुनै पनि मोर्चामा उहाँ हार्नु भएन। रेडियो व्यवस्थापन, राजनीति लगायतका क्षेत्रमा उहाँले बनाएका योजनाहरू कामयाबी भए, प्रभावकारी बने। कहिले हार्न नजान्ने चन्द्र न्यौपानेले कोरोनासँगको लडाईँमा भने पराजित बन्नु पर्यो। एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि 8 दिनसम्म घरमै आराम गरिरहनु भएको थियो। हल्का ज्वरो भए पनि अक्सिजन लेभल ठिकै देखाउँथ्यो। तैपनि साथीभाइ सबैको सल्लाह बमोजिम अस्पताल नै लैजाउँ भन्ने कुरा भएपछि उहाँलाई उपचारको लागि विराट टिचिङ अस्पताल विराटनगर लगिएको थियो। उहाँ ठमठम हिँडेरै अस्पतालको बेडसम्म पुग्नु भएको हो। तर बिस्तारै कोरोनाले च्याप्दै लग्यो। प्लाज्मा थेरापीदेखि लिएर सम्भव भएसम्मका सबै विधि अवलम्बन गरियो। कसै गर्दा पनि बचाउन सकिएन। जिन्दगीमा हार्न नजानेका व्यक्तित्वले कोरोनासँग हार्नु पर्यो। आज हामी उहाँको पहिलो स्मृति दिवस कार्यक्रममा छौँ। निडर र प्रष्ट वक्ता भएका कारण उहाँले राजनीति र रेडियो व्यवस्थापनको क्षेत्रमा छुट्टै पहिचान बनाउनु भयो। स्पष्ट भिजन र व्यवस्थित कार्ययोजना बनाएर अघि बढ्ने भएका कारण उहाँ सफल बन्नुभयो। जेठ 14 गतेको त्यो दिन उहाँको पार्थिव शरीर विराटनगरबाट इटरी ल्याइरहँदा प्रकृति पनि रोएको थियो। उहाँको भौतिक अस्तित्व हामी माझ छैन, तर उहाँले नेपाली रेडियोको क्षेत्रमा पुर्याउनु भएको योगदानका कारण उहाँ इतिहासमा सदा सदा बाँचिरहनुहुनेछ।
र अगाडि हुनुभएका अतिथिज्यूहरू, चन्द्रजीसँगको मेरो चिनजान चाहिँ रेडियोबाटै सुरु भएको हो। एन्टेना फाउन्डेसन नेपालमा हामीले उहाँको कामलाई स्मृतिमा राख्नलाई र सधैँ अमर रहिरहोस्, बाँचिरहोस् भनेर हतार हतारमा चन्द्र मेमोरियल, चन्द्र नेपाली, चन्द्र न्यौपाने मेमोरियल ट्रस्ट CNMT स्थापना गरेका छौँ। यसको प्रशासनिक काम मात्रै सकिएको हो। यसमा सदस्यहरू थप्दै लाने अनि सल्लाहकारहरू थप्दै लाग्ने काम बाँकी नै छ। यसको दर्ता गर्ने प्रक्रिया मात्रै सकिएको हो। यसमा हाम्रा केही पारिवारिक सदस्य र अब लेखेजी हुनुहुन्छ, म छु, हामी जोडिएर यो संस्था दर्ता मात्रै भएको छ। यसले चाहिँ विशेष गरी सञ्चार क्षेत्रमा अलिकति योगदान पुर्याउने, नयाँ नयाँ मान्छेहरू आउनलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर योगदान पुर्याउने, सञ्चार क्षेत्रकै जगतमा अलिकति रिसर्चहरू गर्ने र शिक्षाको क्षेत्रमा योगदान गर्ने भनेर तिन चारवटा उद्देश्यसहित हामीले यो संस्था चन्द्रजीको नाममा, चन्द्रजीको स्मृतिमा संस्था स्थापना गरेका छौँ। र यसलाई अब बिस्तारै यो संस्थालाई हुर्काउँदै बढाउँदै लगेर उहाँको काम, उहाँले राजनीतिक, सामाजिक, सञ्चार क्षेत्रमा दिए।
अब त्यसमा चाहिँ उहाँसँग आबद्ध भएको, उहाँसँग सहकार्य गरेका व्यक्तिहरू खालि यो प्रदेश नम्बर 1 मा मात्र नभएर देशका विभिन्न भागमा हुनुहुन्छ। अनि अब उहाँको बारेमा स्मृति ग्रन्थ निकालिरहँदाखेरि ती सबै क्षेत्रमा बसेका, उहाँसँग सहकार्य गरेका उहाँसँग केही न केही सामिप्यता रहेर उहाँको बारेमा केही बुझेका सबै व्यक्तित्वहरूलाई लेख्न लगाउनु पर्यो। त्यसो हुँदाखेरि समय लाग्दो रहेछ। हामीले अब के के राख्ने, कस्तो कस्तो सामग्रीहरू तयारी गर्ने भन्ने विषयमा हाम्रो गृह कार्य त गऱ्यौँ, तर विभिन्न क्षेत्रका महानुभावहरूलाई लेख्नको लागि पनि अनुरोध गऱ्यौँ। तर स्थानीय तहको चुनाव आयो। चुनाव आइसकेपछि अब लगभग चैतको दोस्रो तेस्रो हप्तादेखि त चुनावले एकदमै च्याप्दो रहेछ, च्याप्यो। त्यस हिसाबले गर्दाखेरि जसलाई हामीले अनुरोध गऱ्यौँ उहाँहरूले पनि अब लेख्न अनुकूल भएन। त्यस हिसाबले अब यसलाई अलिकति यो प्रकाशनको कामलाई चाहिँ अलिकति पछि सार्ने हामीले सल्लाह गऱ्यौँ। र अब आज यो स्थापना दिवस के अरे स्मृति दिवस मनाइरहँदाखेरि हामी यसो गर्दैछौँ भनेर एउटा घोषणासम्म आज हामी गर्न सक्ने अवस्थामा छौँ। र यही कार्यक्रम मार्फत यहाँहरू सबैलाई जो उहाँसँग सामिप्यमा रहेर काम गर्नुभएको छ, तपाईँहरूसँग भएका स्मृतिहरूलाई लेखेर उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। खास गरी हामीले सोचिरहेको कुरा चाहिँ के छ भने
लगायत यहाँ उपस्थित हुनुहुने विभिन्न उहाँको जीवनी हामी सबै जानेकै छौँ। ट्रस्टको उद्देश्य र स्मृति ग्रन्थको बारेमा कुरा आइसकेको छ। सानैदेखि आमाले भन्नुहुन्छ, उहाँ घरभन्दा पनि परलाई बढी महत्त्व दिने। बाल्यकालमै भूमिगत राजनीतिमा उहाँले एउटा सूचना वाहकको रूपमा रातभरि काम गर्नुहुन्थ्यो भन्नुहुन्छ। मसँगको समाज नै महत्त्वपूर्ण थियो, राजनीति नै महत्त्वपूर्ण थियो, उहाँको पेसा नै महत्त्वपूर्ण थियो। यहाँ परिचय हुनुहुन्छ, उहाँ बाहिरी व्यस्त हुनुहुन्थ्यो। एउटा म घटना भन्न चाहन्छु। जब 72 सालको 4 बजीतिर भुइँचालो गयो, मैले अफिसमा हुनुहुन्थ्यो, नानीहरू आत्ति होला भने उहाँले के भन्नुभयो, मेरा अफिसका उहाँले सामाजिक, राजनीतिक र सञ्चार क्षेत्र, यो सञ्चार माध्यममा अध्ययन गर्ने जनशक्ति पनि कम छ, यसलाई अलिकति लगनशील भएर गर्ने जनशक्ति पनि कम छ, सरकारको पनि ध्यान पुगेको छैन। तर यसलाई अध्ययन गर्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गर्न, उनीहरूलाई उच्च शिक्षा दिनको लागि सपोर्ट गर्ने उद्देश्यका साथ एउटा अक्षय कोष खडा गर्नुपर्छ भनेर ट्रस्टमै हामीले सल्लाह गऱ्यौँ। अब यसको व्यवस्थापन, सञ्चालन, प्रवर्धन गर्ने समिति बनाउन नै बाँकी छ। अहिले यही पहिलो स्मृतिको अवसरमा यो बिचमा हामीले धेरै उहाँसँग जुन एउटा आत्मीय सम्बन्ध राख्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूसँग पनि सरसल्लाह गर्न सकेनौँ। कोरोनामै धेरै समय बित्यो, त्यसपछि राजनीतिक रूपमा पनि केही उतार चढावहरू आए, त्यसपछि हामीलाई स्थानीय निर्वाचनले छोप्यो, हामीले धेरै कामहरू गर्न सकेनौँ, यहाँहरूको सल्लाह सुझावहरू पनि लिन पाइरहेका छैनौँ। आज यो कार्यक्रम मार्फत पनि यहाँहरूले आफ्ना महत्त्वपूर्ण सुझाव पनि दिनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। र अहिलेलाई यो अक्षय कोषमा अहिले अब धेरै नगर, अहिले दमक नगरपालिकाले यसमा 3 लाख रुपियाँ दिइसकेको छ। त्यसै गरी गौरादह, बिर्तामोड लगायतका नगरपालिकाहरूले पनि उहाँहरूले छलफल गर्ने क्रममा छ। लगायत त्यो चाहिँ एउटा अक्षय कोष राख्ने, कोषको पैसाबाट खर्च नगर्ने मूल अक्षय कोषबाट, र त्यसले कमाएको जुन पैसा छ त्यसबाट चाहिँ कम्तीमा पनि हामीले वर्षको 2 देखि 3 जना विद्यार्थीहरूलाई जुन सञ्चार नै अध्ययनको लागि चाहिँ एउटा उच्च शिक्षासम्मको अध्ययन गराउनलाई सहयोग गर्न सकिन्छ कि भन्ने यसको उद्देश्य छ। र यसमा चाहिँ हामीले विभिन्न सेक्टरबाट स्वतःस्फूर्त रूपमा जसले पनि यसमा अक्षय कोषमा चाहिँ आफ्नो योगदान गर्न सक्नुहुनेछ भन्ने राख्दै म यो अक्षय कोष स्थापना भएको घोषणा गर्न चाहन्छु।
कुरा गाइजु विशुद्ध सामाजिक काम गर्ने उद्देश्य राखेर ट्रस्ट स्थापना गरिएको छ र ट्रस्टमा सप्तकोशी एफएमबाट पनि योगदान रहनेछ, अन्य क्षेत्रहरूबाट पनि योगदान रहने नै छ।
प्रेस युनियन जिल्ला शाखा सुनसरीका संयोजकज्यू, प्रेस चौतारी सुनसरी शाखाका जिल्ला संयोजकज्यू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो न्यानो अभिवादन छ। श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु यो वार्षिक पुण्यतिथिमा। म एउटा कुरा भन्न चाहन्छु, यही कार्यक्रमलाई लिएर हामीले प्रदेश कमिटीले, प्रेस चौतारी प्रदेश नम्बर 1 ले विराटनगर पनि एउटा कार्यक्रम आयोजना गरिरहेको छ। यो मैले किन जोड्न खोजेको भने मैले यो अहिले हामी सम्पूर्ण उपस्थिति जो छौँ उहाँहरूको फेस, उहाँहरूको बसाइ र उहाँहरूको आँखाबाट जुन रसाएको जुन देखिरहेको छु, यसले के व्यक्त गर्छ भने चन्द्र न्यौपाने एउटा इतिहासमा भुल्न नसक्ने व्यक्तित्व हुन् भन्ने लागेको छ। त्यस कारणले पनि उहाँलाई सम्झनको लागि स्मृतिका पानाहरूमा अभिलेखीकरण गर्नका लागि पनि हामीले विभिन्न कार्यक्रम गर्नुपर्छ। उहाँ नेपाल प्रेस चौतारी नेपालको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। यसै गरी नेकपा एमालेका केन्द्रीय प्रचार विभागका सदस्य पनि हुनुहुन्थ्यो। लगायत सामाजिक क्षेत्रमा विभिन्न कार्यक्रममा उहाँ सरिक पनि हुनुहुन्थ्यो। त्यस कारणले पनि उहाँलाई हामीले सम्झिनु आवश्यक छ। अर्को कुरा के हो भने चन्द्र न्यौपाने एउटा यस्तो बलियो र मजबुत र सस्टेनेबिलिटी पाटोमा सधैँ अगाडि बढेको देखिन्छ। पार्टीका कुरा, पार्टीमा पनि मैले जोड्न खोजेँ। हुन त मेमोरियल ट्रस्टमा पार्टीको कुरा अलिकति नगर्दा बेटर होला, तर पनि उहाँ अलिकति जोडिएको राजनीतिक पृष्ठभूमि जोडिएको कुरा पनि मैले उ गर्न चाहन्छु। उहाँ प्रेस चौतारीमा केन्द्रीय सल्लाहकार हुँदाखेरि प्रेस चौतारीको एक खालको मजबुत सङ्गठन बन्यो। त्यस्तै गरी रेडियो, जो रेडियो अहिले छ, एफएमहरू खुलिरहेका छन्, उनीहरू धाराशायी अवस्थामा भइरहेको अवस्थामा उहाँ रहेको सप्तकोशी एफएम नेपालकै पहिलो नम्बर 1 नम्बरमा देखिन्छ। पूर्वाञ्चलमा त यसले अर्थात् प्रदेश नम्बर 1 मा यसको आफ्नै छवि छ। त्यस कारणले उहाँ त्यहाँ बसिराख्दाखेरि त्यो प्रेसको कुरा, प्रेस स्वतन्त्रताको कुरा लगायत सप्तकोशी एफएमको अहिले दिगोपना हेर्दा त्यहाँ आबद्ध भएका धेरै साथीहरू रोजगारी पाउनुभएको छ। अर्थात् त्यो सब सिलसिलामा विभिन्न गाउँहरूमा यो गैर सरकारी संस्था माध्यमबाट जनचेतनाको माध्यमको काम गरिरहेको थिएँ। उहाँ चाहिँ सञ्चारको काममा आबद्ध हुनुहुन्थ्यो र पछाडि मलाई केन्द्रीय सदस्यको रूपमा पनि लान उहाँले धेरै पहल गर्नुभयो, तर मेरो त्यो अनिच्छाको कारणले गर्दाखेरि मैले त्यतिखेर गइनँ। अहिले म प्रेस चौतारीको प्रदेश अध्यक्ष छु। यसमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गर्दाखेरि हामीले चन्द्रजीले गरेका धेरै कामहरू, चन्द्रजीले खेलेका भूमिकाहरू अविस्मरणीय छन् भन्न चाहन्छु।